नमस्कार, आज म एउटा विषयमा बोल्न गइरहेको छु। अहिले चाहिँ एकदमै भाइरल अनि चर्चाको विषय बनिरहेको छ एउटा न्युज चाहिँ है, धरानको विषयमा। धरानको चाहिँ मेयर हर्क साम्पाङको बारेमा चाहिँ त्यहाँको पत्रकार भनाउँदाहरूले चाहिँ नभएको आक्षेपहरू लाएर, आरोप लाएर चाहिँ उहाँको इमेज खराब गरिराख्नु भएको छ। म के भन्न चाहन्छु भने यो चाहिँ सरासर झुट आरोप लगाइराख्नु भएको छ कि त्यो पत्रकार भनाउनु अरे के नाम भन्नुभयो त्यो एउटा के दाहाल, जनक ऋषि राई, यिनीहरू चाहिँ महा हरामी मान्छेहरू रहेछ क्या। पत्रकारको नाममा चाहिँ यिनीहरू एकदम कलङ्क है, पार्टीको झोले एक नम्बरको गोब्रे दिमाग भएको होइन, पार्टीबाट चाहिँ यसो उसो गरेर चाहिँ के अरे कमाई खाने भाँडो बनाएको पहिलाका बानी, अनि अहिले हर्क साम्पाङज्यूले चाहिँ एक रुपियाँ पनि त्यहाँबाट विकास निर्माणको कामहरू होइन, बजेटका कामहरू एक रुपियाँ भ्रष्ट हुन दिएको छैन, कसैलाई एक रुपियाँ चाहिँ खान दिइराखेको छैन। त्यो भएको कारणले चाहिँ ती झोले पत्रकारहरू चाहिँ एकदमै पानी बिना है छटपटेको, बगरमा छटपटेको माछा जस्तो छटपट है, एक नम्बरको यो झोले पत्रकारहरू हुन्, जहाँ गलत कुरालाई चाहिँ आफ्नो पार्टीको गलत कार्यहरूलाई चाहिँ सही बनाएर लेख्ने र राम्रो मान्छेले राम्रो सही काम गरेको कुरालाई चाहिँ गलत उल्टा गरेर लेखिदिने होइन, यस्ता झोले पत्रकारहरूलाई चाहिँ बहिष्कार गर्नुपर्छ। यिनीहरूको कुनै पनि भविष्य छैन क्या। अब यिनीहरूलाई चाहिँ बहिष्कारै गर्नुपर्छ। यो सबै आफ्नो आफ्नो ठाउँबाट चाहिँ कुरो के हो भने धरानमा है हर्क साम्पाङ जस्तो मेयर पाउँदाखेरि अहिले त्यत्रो हर्क साम्पाङ जस्तो मान्छेलाई आक्षेप लाउनु भनेको चाहिँ आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हो है। त्यत्रो विकास प्रेमी होइन, भूमिपुत्र विकास प्रेमी त्यत्रो काम गरिराखेको मेयरलाई होइन एक रुपियाँ भ्रष्टाचार गर्न नदिकन विकास गरिराखेको व्यक्तिलाई अनि यसरी आक्षेप लाउन पाइन्छ, आरोप लाउन पाइन्छ? ल पार्टी आफ्नो ठाउँमा छ, ल पार्टीलाई दोष दिन्न, ल पार्टी आफ्नो ठाउँमा छ, सिद्धान्त आफ्नो ठाउँमा छ, विचार आफ्नो ठाउँमा होला होइन, तर धरानमा भएको त्यो विकास त त्यहाँ धरानमा बस्ने सबै धराने जनताहरूको लागि होइन। हर्क साम्पाङले त्यहाँ विकास गर्दाखेरि चाहिँ के ती विरोधीहरूलाई चाहिँ त्यहाँ सुविधा, सेवा सुविधा उनीहरूले चाहिँ के पाउँदैन? उनीहरूको चाहिँ त्यो ठाउँ होइन। यी यस्ता ओयातका यी झोले पत्रकारहरूलाई नि यिनीहरूलाई चाहिँ बहिष्कार गर्नुपर्ने अवस्था। त्यो धरानको मात्र विकास नभएर सिङ्गो नेपालको विकास हो। त्यत्रो एउटा चाहिँ विश्वमा कहलिएका व्यक्तिलाई होइन, विश्वले चिनिसकेको व्यक्तिलाई धरान बस्ने दुई चारजना यी झोलेहरूले चाहिँ चिन्न सकेन क्या। तर चिनेर पनि, चिन्नु त चिनेको हो, चिनेर पनि यिनीहरूले बुझ पचाइराखेको छ क्या। अब हुन त बिचराहरूको अब रोजीरोटी नै अब खत्तम भएको छ अहिले। अब भान्सामा, चुलोमा भान्सा, अब भान्सा उज्यालो भएको छैन उनीहरूको। अब भान्सा उज्यालो हुनको लागि त अब चुलो बल्नु पर्यो। त्यो चुलो बलेको स्रोत नै अहिले बन्द भइसकेपछि चाहिँ एकदमै भट्याक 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 भएको छ यी झोलेहरू होइन, यी गोब्रेहरूमा। हर्क साम्पाङलाई नछोएकै बेस के, बरु साथ गरौँ, सहयोग दिउँ हर्क साम्पाङले गरेको कामलाई होइन, सपोर्ट गरौँ न, आफ्नै देशको लागि, आफ्नै ठाउँको लागि होइन विकास गरिरहेको छ। यस्ता कुराहरूमा सबैले साथ सपोर्ट गर्यो भने त हाम्रो देश पनि बन्न कुनै टाइम त लाग्दैन। राम्रो मान्छेलाई हामीले सपोर्ट गर्नु पर्यो के। झोले हो, ए गु खाने झोले हो, तिमीहरूले के सोचेको, के सोचेको? एउटा असल व्यक्ति देशमा आउँदाखेरि तिमीहरूलाई चाहिँ खालि देश लुटेर खानु है, आफ्नो ठाउँमा आएको बजेटहरूलाई चाहिँ चुडाएर लुटेर होइन, भ्रष्टाचार गरेर खानु मात्रै तिमीहरूको यही हो सिद्धान्त? यति नै हो तिमीहरूको जिन्दगी? थुक्का जाँठो पत्रकार हो तिमीहरूको जिन्दगी। धिक्कार छ क्या तिमीहरूको जिन्दगीलाई, एकदम धिक्कार छ। यस्ता खोज पत्रकार गर्ने यी झोले पत्रकारहरूको जिन्दगी नै धिक्कार छ। छि छि थु।